मेरो नाम ज्ञानेन्द्र गुरुङ। बम पड्केको त्यो बेलामा चाहिँ म यहाँ अफिसमा सानो चिठी टाइपिङ गर्दै थिएँ। यहाँ पूजा हुँदैछ हाम्रो विश्व शान्ति पूजा, यो नवबुद्ध गुम्बाको वार्षिक पूजा 17, 18 र 19 गते, त्यसैको लागि निमन्त्रणाको लागि चिठी टाइपिङ गर्दै थिएँ।
ठुलै आवाज आएको थियो।
ठुलो आवाज आएको थियो, एकदमै ठुलो आवाज आएको थियो, यस्तो बोङ्ग गरेर एकदम ठुलो आवाज आयो।
अनि
यो हाम्रो यो वरिपरिको घरहरू नै थर्किने गरेर चाहिँ आवाज आयो।
त्यस लगतै हजुर यहाँ बाहिर निस्किनु भयो कि अथवा के गर्नुभयो?
एकछिन त्यहाँपछि सबै जम्मा भयो। अनि करिब करिब 2-3 मिनट पछाडि म पनि दौडेर आएको हेर्न के भएको रहेछ भनेर।
त्यो अवस्थामा प्रहरीहरू आइसक्नु भएको थियो।
त्यो बेला चाहिँ आइसक्नु भएको थिएन, खबर सबैले खबर गर्दै हुनुहुन्थ्यो। अनि केही छिनमै आउनुभयो।
अनि त्यसपछि त्यहाँभित्र अरू कसैले छिर्न दिएन।
छिर्न दिएन, मान्छेहरूको भिडभाड भइसकेको थियो। म त त्यहाँ त्यो रोडमा चाहिँ त्यो ऊहरू टुक्रा टुक्राहरू चाहिँ भएको हुनाले म जानै सकिनँ।
तपाईँले देख्दाखेरि त्यहाँको दृश्य कस्तो अवस्थामा देख्नुभयो, हेर्नुभयो?
छताछुल्लो थियो, त्यो टुक्राहरू चाहिँ त्यो गिदीहरू त्यहीँ रोडमा थियो। अनि त्यो एल्मुनियमको गेटहरू कचाककुचुक भएको थियो, मान्छे भिड थियो, त्यो भित्र चाहिँ गएन म।
जस्तै यहाँ त्यही जुन बम पड्किएको भन्ने ठाउँको चाहिँ एउटा जस्ता पनि माथि उछिटिएको छ, यो अवस्था कसरी भयो होला?
माथि त्यो पड्किँदाखेरि चाहिँ त्यो एकजना यहाँ यो वासको भाइले भन्दै थियो, त्यो माथि पुगेर झर्दै थियो अरे। त्यत्रो चाहिँ के भन्छ पावरफुल ब्लास्ट भएको। अनि सबैले चाहिँ त्यस बेला अब ग्यास सिलिन्डर पड्केको हो भनेर चाहिँ भन्ने भयो। तर हेर्दाखेरि ग्यासको कुनै अब गन्धहरू पनि आएको थिएन। अनि आगो लाग्छ होला, यहाँ चाहिँ फर्महरू, यो फर्निचरहरू, काठको गोदामहरू थुप्रै छ हजुर यो पछाडि। अनि त्यसपछि अनि त्यो सुरक्षाकर्मीहरू चाहिँ आइपुग्नु भयो।
यहाँले जुन अवस्थामा त्यहाँ पुग्दाखेरि कतिजना मान्छे मरेको अथवा लास भेटिएको भन्ने कुराहरू छ?
दुईजना चाहिँ ट्याक्सीमा लगिसकेको थियो अरे। एकजना त्यो सैलुन जुन हेयर ड्रेसर चाहिँ कपाल काट्ने बुढो मान्छे चाहिँ यो छेउमा रोडमा यो गुम्बाकै गेटमा छटपटाइरहेको रहेछ।
कपाल काट्ने।
त्यसपछि उहाँलाई अनि अर्को दुईजनालाई हो क्यारे चाहिँ पुलिसको भ्यानमा हालेर उपचारको लागि चाहिँ लगिसक्यो। त्यो बेला चाहिँ उनीहरू मरेको छैन, बाँचेको छ।
हस्, धन्यवाद।